हेलो, नमस्ते अनि स्वागत छ कार्यक्रम किड्स क्लबमा। कार्यक्रम किड्स क्लब हरेक हप्ताको आइतबार 7:30 बजे प्रसारण हुने गर्दछ। हामी यस कार्यक्रममा ससाना भाइ बहिनीहरूसँग रमाइलो रमाइलो कुराकानीका साथसाथै गेमहरू पनि खेल्ने गर्दछौँ। यसैबीचमा आज हामीसँग उपस्थित भइसक्नु भएको छ दुईजना भाइ बहिनीहरू र आज हामी उहाँसँग रमाइलो रमाइलो कुराकानीहरू र गेमहरू पनि खेल्ने गर्छौँ भन्दै उहाँलाई स्वागत गरौँ। नमस्ते अनि स्वागत छ।
नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ हजुरहरू?
छु।
हजुरहरूले चाहिँ किड्स क्लब हेर्नु भएको थियो, आज चाहिँ सेटमा आइसक्नु भएको छ है, कस्तो लागिरहेको छ हजुरहरूलाई?
राम्रो
राम्रो।
राम्रो। डर लागेको छ कि छैन?
छैन।
छैन।
छैन है। हजुरहरूलाई त सेगमेन्टहरू के के छ भन्ने त थाहा भइसकेको छ होइन? हजुरहरूले त प्रोग्राम हेरेर आउनु भएको छ। हाम्रो पहिलो एपिसोड चाहिँ कुन चाहिँ रहेको छ थाहा छ हजुरहरूलाई? थाहा छ है।
Who am I?
हामी चाहिँ जाँदैछौँ Who am I। यसमा चाहिँ हाम्रो के के हुन्छ थाहा छ हजुरहरूलाई?
थाहा छ।
थाहा छ? के हुन्छ भन्नुहोस् त?
Name.
हजुरहरूले चाहिँ आफ्नो इन्ट्रोडक्सन दिनुहुन्छ हो। ल, फर्स्टमा इन्ट्रोडक्सन कोबाट स्टार्ट गर्ने त? हजुरबाटै स्टार्ट गर्ने। ल, हजुरले आफ्नो इन्ट्रोडक्सन दिनुहोस् है त।
Hello, my name is Arushi Shrestha. I'm 6 years old. My mother name is Chandeshwari Kayastha. My father name is Dipendra Shrestha. My school name is Kidzee Satdobato. I live in Satdobato and my friend name is Sridhar Anbi, and I study in SKG. Thank you.
कति राम्रो इन्ट्रोडक्सन दिनुभयो। एसकेजीमा पढ्नुहुन्छ हजुर। ल, हजुरको turn.
Hello friend, my name is Royal Bhushan Shrestha. I live in New Baneshwar. My school name is Ambition Academy. My mother name is Puneshwari Kayastha. My father name is Rajeshwar Shrestha. I am studying in class 3. My friend name is Samyak, Angad and Safal. Thank you.
हजुरहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा पनि बस्ने, डिफ्रेन्ट डिफ्रेन्ट स्कुलबाट पनि हुनुहुँदो रहेछ होइन? हजुरहरूको चिनजान चाहिँ कसरी भयो? साथी साथी हुनुहुन्छ कि के हुनुहुन्छ हजुरहरू?
साथी साथी हुनुहुन्छ र ऊ चाहिँ सानो मम्मीको छोरी अनि
ए, हजुरको बहिनी पर्छ हो उहाँ चाहिँ, ए सानो मम्मीको छोरी। अनि हजुरहरू चाहिँ आज किड्स क्लबमा आउँदा पनि सल्लाह गरेर आउनु भएको हो?
Oh,
के भनेर, कसले फर्स्टमा चाहिँ हामी चाहिँ जाने भनेर भन्नुभयो? हजुरले भन्नुभएको? हजुरलाई चाहिँ कार्यक्रम हेरेर चाहिँ किड्स क्लबमा आउन मन लागेको हो? कसलाई भन्नुभयो हजुरले चाहिँ म यसरी बोल्न जाने भनेर?
मामुलाई
मामुलाई के भन्नुभयो हजुरले?
म जाने भनेर।
ए, राम्रो लाग्यो हो हजुरलाई? अनि हजुरले चाहिँ बहिनीलाई चाहिँ के बहिनीले चाहिँ हजुरलाई चाहिँ के भनेर चाहिँ कुरा गर्नुभयो त?
किड्स क्लब जाने भनेर कुरा गर्नुभएको थियो।
कुरा गर्नुभयो। अनि त्यसपछि हजुरले चाहिँ किड्स क्लब पनि हेर्न थाल्नु भएको हो। अनि कस्तो लाग्यो त हजुरलाई किड्स क्लब हेरिरहँदाखेरि?
राम्रो
राम्रो लाग्यो। अनि हजुरलाई चाहिँ गएर म पनि कुरा गरौँ गरौँ भयो?
भयो।
भयो है। हाम्रो आरुषीलाई पनि कुरा गएर चाहिँ मेरो कुराहरू पनि सेयर गर्न मन लागेको थियो हो हजुरलाई? त्यो भएको हुनाले हजुरले मामुलाई भनेर मामुले चाहिँ यहाँसम्म लिएर आउनु भएको हो।
ओ,
अनि त्यसपछि हजुरहरू चाहिँ दुईजना चाहिँ सबैभन्दा धेरै भेट्ने टाइम चाहिँ कुन चाहिँ हुन्छ? हजुरहरू त छुट्टै बस्नु हुँदो रहेछ।
दसैँ तिहार, राखी बन्धन र भाइटिकामा भेट हुन्छ।
मामा घरमा पनि।
मामा घरमा।
मामा घरमा पनि। आरुषी मामा घर चाहिँ कति टाइम जानुहुन्छ?
सात छुट्टी भएको बेलामा।
छुट्टी भएको टाइममा चाहिँ मामा घर जानुहुन्छ। अनि हजुर पनि आउनुहुन्छ?
म भ्याकेसनमा जान्छु।
भ्याकेसन बिदामा चाहिँ जानुहुन्छ हजुरहरू। अनि मामा घरमा गएर चाहिँ के के गर्नुहुन्छ आरुषीले?
म खेल्छु मेरो सानो ब्रदर र सानो सिस्टरसँग
ए, मामु घरमा चाहिँ सानो ब्रदर र सिस्टर हुनुहुन्छ, उहाँहरूसँग चाहिँ के खेल्नुहुन्छ हजुरले?
खेल्छु।
ए, उहाँहरूसँग चाहिँ बसेर रमाइलो खेलहरू पनि खेल्नुहुन्छ। अनि हजुरले चाहिँ के गर्नुहुन्छ रोयलले चाहिँ?
म रमाइलो गर्छु र खेल्छु।
बढी चाहिँ हजुर भ्याकेसन बिदामा जान्छु भन्नुभयो, कति टाइम चाहिँ बस्नुहुन्छ भ्याकेसन बिदामा मामा घरमा? टाइम छुट्याउनुहुन्छ होला नि हजुरले, यो ठाउँमा यति टाइम बस्छु, अर्को ठाउँमा गएर बस्छु भनेर कसरी छुट्याउनुहुन्छ? अनि मामा घरमा चाहिँ कति टाइम बस्नुहुन्छ?
मामा घरमा 5 छुट्टी
5 दिन बस्नुहुन्छ?
होइन, एक दिन
एक दिन बस्नुहुन्छ। अनि के के गर्नुहुन्छ त दुईजनाको त्यहाँनिर मामु घरमा पनि त भेट हुन्छ होला होइन? के के गर्नुहुन्छ दुईजना भेट भएको टाइममा चाहिँ के गर्नुहुन्छ बढी?
खेल्छौँ, पेन्टिङ
खेल्छौँ र रमाइलो गर्छौँ र ड्रइङ गर्छौँ अनि कम्पिटिसन गर्छौँ ड्रइङको,
अनि च्यालेन्ज।
ड्रोइङको कम्पिटिसन गर्नुहुन्छ?
Art competition.
आरुषीलाई पनि आउँछ ड्रोइङ गर्न? कस्तो कस्तो ड्रोइङहरू गर्नुहुन्छ हजुरले?
म हाउस बनाउँछु, गार्डन बनाउँछु।
हाउस पनि बनाउनुहुन्छ? यति सानैमा कसले सिकायो हजुरलाई हाउस बनाउन, पेन्टिङ गर्नको लागि चाहिँ कसले सिकायो?
आफै आयो।
आफै आएको? कहाँबाट आयो आफै? थाहा छैन, आफै आउँछ बनाउनलाई। राम्रो बनाउनुहुन्छ? हजुरले चाहिँ सबैभन्दा धेरै चाहिँ बनाउनको लागि चाहिँ होइन ड्रोइङहरू गर्दा चाहिँ के को गर्नुहुन्छ?
हाउसको ड्रइङ बनाउँछु र कार्टुन क्यारेक्टरहरूको ड्रइङ बनाउँछु।
कार्टुन क्यारेक्टरहरूको पनि कार्टुन पनि हेर्नुहुन्छ? सबैभन्दा धेरै कार्टुन चाहिँ कुन चाहिँ हेर्नुहुन्छ?
मोटु पत्लु।
मोटु पातलु। मोटु पातलुमा चाहिँ कुन चाहिँ मनपर्छ त हजुरलाई?
दुइटै।
दुइटै मनपर्छ। आरुषीले चाहिँ के हेर्नुहुन्छ बढी?
पोनी.
पोनी हेर्नुहुन्छ। अनि हजुरलाई चाहिँ सबैभन्दा धेरै मनपर्ने क्यारेक्टर चाहिँ कुन हुनुहुन्छ?
Just at magic.
ए, हजुरले चाहिँ सबैभन्दा बढी चाहिँ पोनी नै हेर्नुहुन्छ। अनि अब हामी त यो कुराकानी त गर्नु नै छ होइन, योभन्दा हाम्रो अर्को चाहिँ सेगमेन्ट कुन चाहिँ छ थाहा छ हजुरहरूलाई? हाम्रो चाहिँ अर्को सेगमेन्ट रहेको छ, उता हेर्नुहोस् त, आस्क मी। आस्क मीमा चाहिँ हामीले के के गर्छौँ त?
Axe.
हामी चाहिँ यही कुराकानीहरू चाहिँ गर्छौँ है, कन्टिन्यू गर्छौँ। हजुरहरूलाई चाहिँ मैले केही क्वेसनहरू पनि गर्छु, त्यसको एन्सर चाहिँ हजुरहरूले दिनुहुन्छ है। अब हजुरहरू अघि त कार्टुन त हेर्छु भन्नुभयो, खेलहरू पनि खेल्छु भन्नुभएको छ है। दुईजनालाई चाहिँ होइन, आरुषीलाई चाहिँ मनपर्ने खेल चाहिँ के छ?
Hide and seek अनि zombies outside.
अनि हजुरलाई चाहिँ
क्रिकेट।
क्रिकेट हेर्नुहुन्छ? हजुरले खेल्नु पनि हुन्छ कि मनपर्ने मात्र हो?
खेल्छु पनि
खेल्छु। कोसँग चाहिँ बढी खेल्नुहुन्छ?
साथीहरूसँग।
स्कुलमा खेल्नुहुन्छ कि घरमा?
घरमा।
घरमा खेल्नुहुन्छ। घरको साथीहरूसँग चाहिँ बढी खेल्नुहुन्छ। अनि क्रिकेटमा चाहिँ सबैभन्दा मनपर्ने चाहिँ को हुनुहुन्छ खेलाडी?
रोहित पौडेल।
रोहित मनपर्छ। हजुरको मनपर्ने खेलाडी चाहिँ रोहित हुनुहुन्छ। अनि त्यसपछि हजुरहरू त होइन दुईजना सँगै भेट हुँदाखेरि अरू अरू कुराहरू अनि पढ्ने कुराहरू सिक्ने, दुईजनाले एकअर्काले सिक्ने सिकाउने चाहिँ हुन्छ कि हुँदैन?
कहिलेकाहीँ हुन्छ।
कहिलेकाहीँ हुन्छ। के बहिनीलाई चाहिँ के सिकाउनुहुन्छ हजुरले?
त्यही होमवर्कहरू कहिले
होमवर्कहरू सिकाउनुहुन्छ। अनि बहिनीले चाहिँ हजुरलाई सिकाएको चाहिँ छ कि छैन केही कुराहरू? अब सबैमा हामी ट्यालेन्ट हुन्छौँ भन्ने त हुन्न नि होइन, बहिनीले चाहिँ केही सिकाउनुहुन्छ कि हुनुहुन्न?
हुँदैन।
हुन्न। हजुरले दादाले चाहिँ बहिनीलाई सिकाउनुहुन्छ। अनि हजुरहरूलाई चाहिँ मनपर्ने खाना चाहिँ के छ त हजुरको बेस्ट?
मोमो र चाउमिन।
मोमो चाउमिन खानुहुन्छ बढी? कति टाइम खानुहुन्छ विकली?
धेरै टाइम।
धेरै टाइम। तर हामीले घरको जङ्क फुड बाहिरको खाना भन्दा पनि घरको चाहिँ बढी खानुपर्छ है। अनि आरुषीलाई चाहिँ मनपर्ने के छ?
मलाई चाउमिन।
चाउमिन मनपर्छ? घरमै बनाएर खानुहुन्छ कि बाहिर होटलमा गएर खानुहुन्छ?
घरमै।
घरमै बनाउनुहुन्छ?
पास्ता।
पास्ता चाउमिन घरमै कसले बनाइदिनुहुन्छ हजुरलाई?
मामुले।
मामुले। अनि हजुरहरू चाहिँ होइन स्कुलमा पनि अब गेमहरू खेलिन्छ होइन, सबैभन्दा बढी चाहिँ कुन चाहिँ गेम खेल्नुहुन्छ?
म हाइड एन्ड सिक स्कुलमा हाइड एन्ड सिक खेल्छु स्कुलमा, अनि र त्यति मात्रै।
ए, स्कुलमा पनि साथीहरूसँग खेल्नुहुन्छ। आरुषीले चाहिँ के खेल्नुहुन्छ स्कुलमा?
Zombies outside.
को कोसँग खेल्नुहुन्छ? कतिजना साथी छन् हजुरको?
गर्ल्सहरूसँग।
गर्ल्सहरूसँग कतिजना हुनुहुन्छ हजुरको साथी?
गर्ल्स।
हजुर।
आइना, आन्बी, श्रीधा अनि सुर्बी फोरवटा।
ए, अनि हजुरको घरमा चाहिँ को को हुनुहुन्छ आरुषीको?
मेरो मामु, मेरो बाबा, मेरो हजुरबा, मेरो अजी र मेरो लिटल सिस्टर।
ए, सबै हुनुहुन्छ। अनि हजुरले घरमा चाहिँ झगडा गर्नुहुन्छ कि हुन्न मामुहरूसँग? हुन्न। हामीले झगडा चाहिँ गर्नुहुन्छ कि हुँदैन? हुँदैन है। अनि मामुहरूले चाहिँ के भन्नुहुन्छ त हजुरलाई? हजुरले बढी घरमा चाहिँ गेमहरू खेल्नुहुन्छ कि पढ्नुहुन्छ कि के गर्नुहुन्छ?
म बहिनीसँग खेल्छु।
हजुरको बहिनी पनि हुनुहुन्छ। बहिनीसँग के खेल्नुहुन्छ हजुरले?
उसलाई डान्स गर्न राम्रो लाग्छ।
डान्स राम्रो लाग्छ? हजुरले चाहिँ डान्स पनि सिकाउनुहुन्छ बहिनीलाई? बहिनीसँग चाहिँ बोकेर सिकाउनुहुन्छ।
बोकेर।
सानो हुनुहुन्छ हजुरको बहिनी। हजुरको त बहिनी मामा घरमा पनि बहिनी हुनुहुँदो रहेछ, घरमा पनि बहिनी हुनुहुँदो रहेछ नि है। अनि हजुरले चाहिँ सबैभन्दा धेरै घरमा चाहिँ के गर्नुहुन्छ? बढी पढ्नुहुन्छ कि खेल्नुहुन्छ कि के गर्नुहुन्छ?
म बहिनीसँग खेल्छु र पढ्छु।
बहिनीसँग, हजुरको पनि बहिनी हुनुहुन्छ। सबैजना हजुरको चाहिँ आरुषि पनि बहिनी होइन, घरमा पनि बहिनी, मामु घरमा पनि बहिनी, हजुरको त धेरै बहिनी हुनुहुँदो रहेछ नि। अनि हजुरलाई राखी बाँध्दा पनि सबै बहिनीहरूले बाँध्नुहुन्छ कि अघि आरुषिसँग पनि भेट हुन्छ भन्नुभयो नि राखी बाँध्ने टाइममा, कसले लगाइदिनुहुन्छ हजुरलाई राखी चाहिँ?
उसले।
आरुषिले मात्र हो? ए, एकजना बहिनीले मात्र लगाउनुहुन्छ। हजुरको घरको बहिनी?
घरको बहिनी सानो छ।
ए, सानो छ, त्यो भएको हुनाले अलिक ठुलो भएपछि चाहिँ लगाइदिनुहुन्छ हजुरलाई। अनि हजुर चाहिँ भोलि पर्सि अब ठुलो भएपछि चाहिँ के बन्न चाहनुहुन्छ?
क्रिकेटर।
क्रिकेटर नै बन्नुहुन्छ। मनपर्ने खेल पनि क्रिकेट, क्रिकेटर नै बन्ने चाहिँ हजुरको चाहना छ। अहिलेदेखि नै प्र्याक्टिस गरिरहनु भएको छ?
कहिलेकाहीँ त्यो स्कुल बिदा भएको बेलामा।
बिदा भएको टाइममा घरमै खेल्नुहुन्छ कि क्रिकेट ग्राउन्डमै गएर खेल्नुहुन्छ कि के छ?
म ग्राउन्डमा खेल्छु र कहिलेकाहीँ घरमा खेल्छु।
घरमा पनि खेल्नुहुन्छ, ग्राउन्डमा पनि छुट्टीको दिन चाहिँ जानुहुन्छ। अनि अब हजुरहरू स्कुलमा धेरै रमाइलो लाग्छ कि घरमा धेरै? आरुषिलाई घरमा धेरै मनपर्छ कि बस्नलाई स्कुलमा?
स्कुलमा।
स्कुलमा। घरमा चाहिँ किन बस्न मन लाग्दैन हजुरलाई?
मेरो साथी छैन।
साथी छैन?
एउटा साथी छ तर अलि नजिकै घरमा छ।
ए, नजिकै घरमा छ। साथीहरू भेट्नको लागि पनि स्कुलमा चाहिँ धेरै साथीहरू हुनुहुन्छ, त्यो भएको हुनाले चाहिँ हजुरलाई स्कुलमा मनपर्छ। अनि हजुरलाई चाहिँ घरमा मनपर्छ कि बढी स्कुलमा?
स्कुलमा।
स्कुलमा। किन स्कुलमा बढी?
स्कुलमा साथीहरूसँग पढ्न पाउँछ र खेल्न पाउँछ।
साथीहरूसँग चाहिँ पढ्न खेल्न। हजुरलाई चाहिँ सबैभन्दा बढी पढ्न मनपर्छ कि खेल्न?
दुइटै।
दुइटै मनपर्छ। अनि हजुरहरू घुम्न जानुभएको ठाउँ छ कि छैन?
छ।
कति ठाउँमा जानुभएको छ?
म पोखरामा गएको छु, प्युठानमा गएको छु, लुम्बिनीमा गएको छु, तिनवटा ठाउँमा।
सबैभन्दा धेरै मन परेको ठाउँ चाहिँ कुन चाहिँ छ हजुरको?
पोखरा।
पोखरा। पोखरामा चाहिँ के के देख्नुभयो अनि किन मन पर्यो पोखरा नै?
मैले त्यो पोखरामा फेवातालहरू देखेर घुम्ने ठाउँहरू देखेर मलाई पोखरा मन पर्न थाल्यो।
घुम्ने ठाउँ पनि धेरै अनि फेवाताल पनि मन पर्यो। अनि फेवातालमा डुङ्गा पनि चढ्नुभयो होला नि, डर लाग्यो कि लागेन?
लागेन।
लागेन। कस्तो फिल भयो त त्यहाँ गइरहँदाखेरि हजुरलाई?
राम्रो।
राम्रो। आरुषिले चाहिँ कुन कुन ठाउँ घुम्नु भएको छ याद छ?
म लुम्बिनी। लुम्बिनी।
लुम्बिनी जानुभएको छ। अनि कस्तो लाग्यो त हजुरलाई?
राम्रो।
राम्रो लाग्यो। घुम्न मनपर्छ कि पर्दैन हजुरलाई?
पर्छ।
कस्तो कस्तो ठाउँ चाहिँ घुम्न मनपर्छ हजुरलाई?
लुम्बिनी, मामा घर।
मामा घरमा पनि घुम्न जानुहुन्छ हो हजुर? जे होस् हजुरलाई चाहिँ घुम्न पनि मनपर्छ है। हजुरहरूले दुईटा सेगमेन्ट त सकाइसक्नु भएको छ, यसपछि हाम्रो कुन चाहिँ सेगमेन्ट छ थाहा छ हजुरहरूलाई? थाहा छ। त्योभन्दा पहिले चाहिँ हामी जाँदैछौँ उता हेर्नुहोस् त, वाट्स my talent. यसमा चाहिँ हाम्रो के के हुन्छ, के गर्नुपर्छ यसमा?
ट्यालेन्टहरू देखाउने।
ट्यालेन्ट देखाउनु पर्छ।
हजुरहरूले चाहिँ आफ्नो ट्यालेन्ट देखाउनुपर्छ, त्यसको लागि रेडी हुनुहुन्छ हजुरहरू?
यस।
हजुरहरूले चाहिँ आरुषिले चाहिँ के देखाउनुहुन्छ त आज?
गीत अनि ड्रइङ।
हजुरलाई गीत पनि गाउन आउँछ, ड्रइङ पनि गर्नुहुन्छ, कति ट्यालेन्ट हुनुहुन्छ है हजुर। अनि हजुरले चाहिँ के देखाउनुहुन्छ?
म ड्रइङ गर्छु र ह्यान्डराइटिङ गर्छु।
ह्यान्डराइटिङ पनि गर्नुहुन्छ, ड्रइङ पनि गर्नुहुन्छ। फर्स्टमा ड्रइङ गर्ने कि सिङ्गिङ गर्ने त आरुषि?
सिङ्गिङ।
ल फर्स्टमा हामी उहाँको चाहिँ गीत सुन्छौँ अनि त्यसपछि स्टार्ट गर्छौँ है त हजुर।
One year older, one year wiser, one year taller and stronger and brighter. One step closer to be the best that I can be. Thank you for helping me. One year older, one year wiser, one year taller and stronger and brighter. One Step closer to be the best that I can be. Thank you for helping me. Our light a burning bright, knowledge is our guiding light. Happy graduation day. We have come such a long way. Our light a burning bright, knowledge is our guiding light. Happy graduation day. We have come such a long way.
Wow, कति राम्रो। हजुरले चाहिँ ग्रेजुएसनको चाहिँ गीत गाउनुभयो होइन? हजुरलाई यो गीत गाउनको लागि चाहिँ कसले सिकायो?
म्यामले।
म्यामले। स्कुलमा चाहिँ म्यामले सिकाउनु भएको हो। हजुरले स्कुलमा पनि गाउनु भएको छ हो गीतहरू पनि? अनि हजुर अब हजुरको टर्न आयो है त। अब दुवैजनाले चाहिँ ड्रइङ पनि गर्छु भन्नुभएको छ है। हजुरहरूले चाहिँ ड्रइङ के के को बनाउनुहुन्छ?
गार्डन।
हजुरले
कार्टुन क्यारेक्टर।
कार्टुन क्यारेक्टरको गर्नुहुन्छ। ल स्टार्ट गर्नुहोस् है त हजुरहरूले। फिनिस भयो हजुरको? वाउ, कति राम्रो पिक्चर अनि ह्यान्डराइटिङ पनि लेखिसक्नु भएको छ है। हजुरले बनाउनु भएको पिक्चर रोयलको हजुरले देखाइदिनुहोस् त पिक्चर। हजुरले चाहिँ पिक्चरको थोरै भनिदिनुहोस् न, कुन चाहिँ क्यारेक्टरको बनाउनु भयो अनि हजुरलाई चाहिँ मन परेको क्यारेक्टरको बनाउनु भएको हो, अलिकति भनिदिनुहोस् न हजुरले यो बनाउनु भएको पिक्चरको बारेमा।
यो क्यारेक्टरको नाम बेगेन हो र यो कार्टुन क्यारेक्टर हो।
कार्टुन क्यारेक्टर हजुरको चाहिँ बेस्ट पनि हुनुहुन्छ हो। अनि हजुरले त ह्यान्डराइटिङ पनि गर्नुभएको छ होइन? ह्यान्डराइटिङमा चाहिँ के लेख्नु भएको छ हजुरले?
कथा।
कथा कस्तो खालको कथा लेख्नु भएको छ?
एका देशमा दुईटा साथीहरू थियो। एकजना साथीले भन्यो, हेर न यो के हो, र अर्को साथीले भन्यो, त्यो एउटा पुरानो घर हो। र फेरि अर्को साथीले भन्यो, हामी जाउँ न जाउँ हुन्छ। र तिनीहरू त्यो घरमा गयो, तर त्यो घरमा कोही पनि थिएन। त्यसैले तिनीहरू त्यो देखेर भाग्यो।
ए हजुरले चाहिँ यो हजुरलाई चाहिँ कण्ठ थियो, आउँथ्यो हो यो कथा चाहिँ लेख्नलाई? कथा पनि लेख्नलाई मनपर्छ हजुरलाई? लेख्नु भएको चाहिँ छ कि छैन?
छ।
छ। कस्तो खालको कथाहरू लेख्नु भएको छ हजुरले?
फनी कथाहरू र हररहरू।
फनी कथाहरू पनि लेख्नुहुन्छ हो। ल आरुषीले पनि चाहिँ के को पिक्चर बनाउँछु भन्नुभएको थियो? गार्डनको। हजुरले चाहिँ गार्डनको पिक्चर पनि बनाइसक्नु भएको छ, थोरै भनिदिनुहोस् न यो पिक्चरको बारेमा, गार्डनको बारेमा।
यो कल यो जङ्गलमा जान लागेको छ अनि फ्लावर टिपेर जान लागेको छ।
ए त्यो गार्डनको चाहिँ फ्लावर टिपेर चाहिँ ऊ चाहिँ जङ्गलमा जान लागेको छ। हजुरलाई गार्डनमा बस्न पनि मनपर्छ? हजुरको घरको गार्डनमा बस्नु भएको छ कि छैन त? छ है, मनपर्छ है। ल मलाई हजुरहरू दुवैजनाको चाहिँ दिनुहोस्, कति राम्रो बनाउनु भएको छ, अझ धेरै राम्रो बनाउँदै जानुहोस् है, अझ ट्यालेन्ट पनि हुनुपर्छ होइन, आफ्नो यति राम्रो पिक्चर बनाउनु भएको छ। अनि त्यसपछि हाम्रो यसपछिको चाहिँ अर्को कुन चाहिँ राउन्ड छ थाहा छ हजुरहरूलाई? के छ भन्नुहोस् त हजुरले? यसपछिको चाहिँ हाम्रो अब के छ भन्ने कुरा चाहिँ थाहा पाउँदै हुनुहुन्छ। हाम्रो पालो रहेको छ
Spelling test.
spelling Test.
हजुरहरू चाहिँ कतिको ट्यालेन्ट हुनुहुँदो रहेछ भन्ने यहाँबाट पनि थाहा हुन्छ। हजुरहरू रेडी हुनुहुन्छ? यसको रुल्स चाहिँ के के छ थाहा छ कि छैन?
थाहा छ।
थाहा छ है। यो दुईटा बेल छ, हजुरहरू एक एक एउटा एउटा चाहिँ हजुरहरूले लिनुहोस् है। हजुरहरूलाई चाहिँ मैले वर्ड भन्छु, त्यो वर्डको चाहिँ स्पेलिङ चाहिँ हजुरहरूले भन्नुपर्ने हुन्छ। स्पेलिङ भन्दाखेरि चाहिँ जसलाई फर्स्टमा आउँछ त्यसले चाहिँ पहिला बेल बजाउनुहुन्छ अनि त्यसपछि हजुरहरूको भन्ने टर्न आउँछ है त। अहिले चाहिँ नबजाउनुहोस् हस्। रेडी हुनुहुन्छ हजुरहरू? हाम्रो पहिलो वर्ड रहेको छ नर्भस।
N O R V E N O R V E U S.
हजुरले भन्नुहोस् त।
NORVEU nervous N
ल म भनिदिन्छु है त, अनि हजुरहरूले सँगै भन्नुहोस् है त। N E R V O U S nervous.
N E R B O U S Nervous.
ल भन्नुहोस् त।
N E R V O U S.
Wow, एकैछिनमा चाहिँ क्याप्चर गरिहाल्नुभयो, ट्यालेन्ट हुनुहुन्छ नि है हजुरहरू। अर्को वर्ड रहेको छ युनिक। सँगै भनिदिनुहोस् ल हजुरहरूले।
U N I Q U E.
Wow, दुवैजना चाहिँ ट्यालेन्ट हुनुहुन्छ। यसपछिको अर्को वर्ड रहेको छ ओरिजिनल। सँगै भनिदिनुहोस् है त।
O R I G I N A
N L.
Wow, दुवैजना ट्यालेन्ट हुनुहुन्छ। अर्को वर्ड रहेको छ sure.
S U U R E sure.
Sure हजुरलाई नै आउँछ नि है। अर्को वर्ड रहेको छ everyday. Aarushi.
Every day E V E R I E V R Y every day Y day.
हजुरले पनि भन्नुहोस् त।
E V E R Y D A Y every day.
Wow, दुवैजनालाई चाहिँ आउँछ है। आरुषीलाई नै आउँछ नि है। अर्को वर्ड रहेको छ हेल्प। रोहितले भनिदिनुहोस्।
H E L P help.
आरुषीलाई नै आउँछ नि है। हाम्रो अर्को वर्ड रहेको छ
B O O K E. B O O K.
रोहितले पनि भन्नुहोस् त।
B O O K.
Book दुवैजनालाई आउँछ नि है। हजुरहरू कतिको ट्यालेन्ट हुनुहुँदो रहेछ भन्ने त यहाँबाट पनि थाहा भइहाल्यो होइन। यसपछिको हाम्रो कुन चाहिँ राउन्ड रहेको छ थाहा छ? अब हजुरहरूले चाहिँ थाहा पाउँदै हुनुहुन्छ। हाम्रो राउन्डको पालो रहेको छ do I know. यसमा चाहिँ हामीले के गर्छौँ थाहा छ हजुरहरूलाई? थाहा छ है। हजुरहरूलाई चाहिँ यहाँ पिक्चर देखाउँछौँ, त्यो पिक्चर चाहिँ हजुरहरूले चिनेर नाम भन्नुपर्छ। त्यसको लागि पनि रुल्स चाहिँ सेम रहेको छ। जसले चाहिँ पहिला भन्नुहुन्छ उसले चाहिँ बेल बजाउनुपर्छ है। अघि पछि चाहिँ नबजाउनुहोस् हस्। ल, हाम्रो पहिलो पिक्चरको पालो रहेको छ
Scale.
Scale.
Scale. Wow, हजुरहरूले नि युज गर्नुहुन्छ नि है। अर्को पिक्चर रहेको छ
Balen.
चिन्नुहुन्छ? को हुनुहुन्छ उहाँ भन्नुहोस् त?
Balen.
Balen Shah हुनुहुन्छ हो, काठमाडौँको चाहिँ मेयर पनि हुनुहुन्छ नि है उहाँ। हाम्रो अर्को पिक्चर रहेको छ
Coconut tree.
Coconut tree.
देख्नु भएको छ? कोकोनट मनपर्छ कि मन पर्दैन?
पर्छ।
पर्छ है। हाम्रो अर्को पिक्चर रहेको छ
No parking र parking.
No parking, parking.
Parking भनेको चाहिँ सिङ्गल कस्तो हुन्छ होइन, अनि नो पार्किङको चाहिँ कुन चाहिँ हुन्छ? दुईटा छ नि त यहाँनिर, छुट्याउनु पर्यो भने कसरी छुट्याउनुहुन्छ हजुर?
No parking, parking.
त्यसमा पनि अब चिन्ह पनि छ नि, एउटा चाहिँ पीलाई पनि रेडले चाहिँ क्रस गरेको छ नि होइन, त्यो चिन्ह चाहिँ के हो?
No parking. No
No
no Parking.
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 P मात्र भएको चाहिँ पार्किङ, हजुरहरूलाई नै थाहा छ है।
Parking. थाहा छ।
हाम्रो अर्को पिक्चर रहेको छ
ए काउ।
Cow.
Nepal
देख्नु भएको छ? थाहा छ है हजुरहरूलाई। काउको मिल्क चाहिँ खानु भएको छ कि छैन त?
खासु।
खानु भएको छ है। हाम्रो अर्को पिक्चर रहेको छ
टोमेटो।
Tomato.
थाहा छ है हजुरहरूलाई। यो चाहिँ केमा युज गरिन्छ थाहा छ? तरकारीमा हाल्नुहुन्छ नि, अनि अचार पनि बनाउनुहुन्छ नि होइन, पिसेर अचार पनि खानुभएको छ होला नि, मनपर्छ नि है हजुरहरूलाई अचार नि। हाम्रो अर्को पिक्चर रहेको छ
Nepal flag.
Nepal flag.
थाहा छ है हजुरहरूलाई, देख्नु पनि भएको छ। मनपर्छ कि पर्दैन त हजुरहरूलाई?
पर्छ।
हाम्रो अर्को पिक्चर रहेको छ। हाम्रो चाहिँ पिक्चरको टर्न पनि सकिसकेको छ होइन, हाम्रो कार्यक्रम नै सकिसक्यो है। अब चाहिँ हजुरहरूलाई चाहिँ कस्तो लाग्यो त यो कार्यक्रममा आएर बोल्दाखेरि आफूलाई?
धेरै राम्रो।
राम्रो।
राम्रो लाग्यो, रमाइलो लाग्यो? यहाँबाट चाहिँ हजुरहरूले कसलाई मिस गर्नुभयो त यो कार्यक्रमभरिमा? स्पेसल मिस गर्नुभयो कि भएन कसैलाई? आरुषीले कसलाई मिस गर्नुभयो? फ्यामिलीलाई मिस गर्नुभयो कि साथीलाई?
साथी।
साथीलाई मिस गर्नुभयो? हजुरले चाहिँ
साथी।
साथीलाई नै मिस गर्नुभयो। सबैभन्दा बेस्ट साथीहरूलाई चाहिँ हजुरहरूले मिस गर्नुभएको छ हो। र सबै साथीहरूले चाहिँ हेरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ केही भन्न चाहनुहुन्छ हजुरहरूले? के भन्नुहुन्छ हजुरको साथीलाई भन्नुहोस् त?
साथीलाई साथी राम्ररी पढ र ज्ञानी होस्। ज्ञानी।
साथीलाई चाहिँ राम्रोसँग पढेर ज्ञानी भयो भन्न चाहनुहुन्छ। आरुषीले के भन्नुहुन्छ?
मैले त्यतै।
दादाले जे भन्नुभयो त्यही नै राम्रोसँग चाहिँ पढ भन्न चाहनुहुन्छ। ल हजुरहरूबाट पनि म पनि छुट्टिन्छु। हजुरहरू कति धेरै ट्यालेन्ट हुनुहुन्छ, अझ धेरै राम्रोसँग चाहिँ पढ्दै जानु है त। हस् ल, बाई बाई।
बाई।
कार्यक्रम किड्स क्लब आजको लागि यति नै। तपाईँहरू पनि कार्यक्रम किड्स क्लबमा आउन चाहनुहुन्छ भने हाम्रो स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरेर आउन सक्नुहुन्छ भन्दै कार्यक्रमबाट बिदा लिन चाहन्छु। नारी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।